नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने भन्दै जेनजीहरूलाई एक हुनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको सुझाव। नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउन आग्रह। गाजामा हमासको नियन्त्रणमा रहेका 22 जना जीवित बन्धकहरूको सूची सार्वजनिक। नयाँ सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम पनि समावेश। युद्धविराम योजना अन्तर्गत सोमबार बन्धक रिहा हुने। तिहार सुरु हुन अझै केही दिन बाँकी भए पनि काठमाडौँका बजारमा तिहारको किनमेल गर्नेको चहल पहल। विभिन्न अफर र छुटसहित सामान बिक्रीमा राख्दा व्यापार बढ्दै। अमेरिकाको एक सङ्घीय पुनरावेदन अदालतद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई इलिनोई राज्यमा नेसनल गार्ड तैनात गर्न रोक्ने फैसला। तैनातीले नागरिक अशान्ति बढाउन सक्ने उल्लेख। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा पुगेको नेपालले आज युएईसँग खेल्दै खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब मध्याह्न 12 बजेको समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गुटबन्दी र खुट्टा तानातान नगर्न जेनजी पुस्तालाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने दृष्टान्त पेश गर्दै उक्त आग्रह गर्नुभएको हो। नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तन र सो क्रममा उत्पन्न भएको समस्या केलाउँदै मन्त्री पुनले इतिहासबाट पाठ सिक्न जेनजीहरूलाई आग्रह गर्नुभएको हो। जेनजी एउटा निश्चित उमेरको युवाहरूको समूह भएको जसको राजनीतिक सङ्गठन नभएको भन्दै देशमा सुशासन ल्याउन र भ्रष्टाचार निर्मूल पार्न र नेपाललाई एउटा समृद्ध देश बनाउने सपना देखेको हो भने त्यो सपना पूरा गर्नका लागि एकताको अत्यन्तै खाँचो रहेको बताउनु भएको हो। जेनजी बीचमा पनि गुटबन्दी र खुट्टा तानातान गर्ने प्रवृत्ति हावी हुँदै गएको उल्लेख गर्दै मन्त्री पुनले मातृभूमिको अस्तित्वका लागि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउन पनि आग्रह गर्नुभएको छ। बाढी, पहिरो र डुबान प्रभावित क्षेत्रको अवलोकनको क्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ आज झापा जाँदै हुनुहुन्छ। विपद सङ्कटग्रस्त क्षेत्र इलामको अवस्था अवलोकन गर्नुभएका मन्त्री घिसिङले आज झापामा पनि जान लाग्नुभएको। झापाको कन्काई र बिरिङ खोलाको बाढी बस्तीमा पस्दा झापा गाउँपालिका नराम्रोसँग प्रभावित भएको छ। झापा गाउँपालिका लगायतका क्षेत्र अवलोकन गरेर मन्त्री घिसिङ आज नै काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। असोज 18 र 19 गतेको अविरल वर्षाले बाढी, पहिरो र डुबानले कोशी प्रदेशका जिल्ला नराम्रोसँग प्रभावित भएका छन्।
गत असोज 18 गतेको भीषण वर्षापछि गएको पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अझै सञ्चालनमा आउन नसक्दा यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 स्थित इलाम राजदुवाली सडक खण्डमा ठूलो पहिरो खसेपछि आवतजावत पूर्ण रूपमा रोकिएको छ। सडक डिभिजन इलाम, स्थानीय बासिन्दा र सुरक्षाकर्मीले एक सातादेखि लगातार सडक खुलाउन प्रयास गरे पनि हालसम्म सफल हुन नसक्दा यात्रुहरूले शास्ति बेहोर्नु परेको हो। सडक विभागको प्राविधिक टोली र स्थानीय बासिन्दाले सडक खुलाउने प्रयास गरिरहेको सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख पवन भट्टराईले बताउनु भएको छ। ठूलो पहिरो खसेकाले सडक सञ्चालन गर्न समस्या भएको उहाँले बताउनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी भोलानाथ गुरागाईले सडक मर्मतकै क्रममा रहेकाले सुरक्षित रूपमा आवागमन गर्न सकिने गरी मर्मत नहुन्जेलसम्म सो सडक सञ्चालनमा रोक लगाइएको बताउनुभयो। राजमार्गको राजदुवाली र इलाम नेपालटार खण्डको मिलगोलाईमा ठूलो क्षति पुगेको छ। मिलगोलाईको अवरोध हटाइसकिएको सडक डिभिजनले जनाएको छ। मिलगोलाईको अवरोध हटाएपछि पाँचथर र ताप्लेजुङबाट राजदुवाली पहिरो माथिसम्म सवारी सञ्चालनमा आएको छ। झापाबाट फिक्कल हुँदै माइखोलासम्म यातायात नियमित सञ्चालनमा रहेको छ। तर राजदुवालीमा खसेको पहिरोले सडक अझै अवरुद्ध हुँदा इलामसहित पाँचथर, ताप्लेजुङ र झापाका यात्रुहरू प्रभावित भएका छन्। इलामसहित पाँचथर र ताप्लेजुङबाट झापा जाने सवारी साधन राजदुवाली पहिरोमाथि र झापाबाट इलाम पाँचथर र ताप्लेजुङ जाने सवारी साधन माइखोलामा रोकिएका छन्। यो ठाउँदेखि पहिरो माथिसम्म करिब 1.5 किलोमिटर यात्रुहरूलाई पैदल नै आवतजावत गर्नुपर्ने बाध्यता रहेको छ। बिरामी र ज्येष्ठ नागरिकलाई भने स्ट्रेचरमा बोकेर माइखोला पारीबाट राजदुवाली माथिसम्म र राजदुवाली माथिबाट माइखोला पारीसम्म पुर्याउन सुरक्षाकर्मीले सहयोग गरिरहेका छन्। गाजामा हमासको नियन्त्रणमा रहेका 22 जना जीवित बन्धकको सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम पनि समावेश रहेको छ। हमास र इजरायल बीचको युद्धविराम योजनाको पहिलो चरण अन्तर्गत सोमबार बन्धक रिहा गरिने भएको छ। यसैक्रममा गाजामा हमासको नियन्त्रणमा रहेका 22 जना जीवित बन्धकको सूची सार्वजनिक भएको हो र उक्त सूचीमा नेपालका विपिन जोशीको नाम पनि समावेश भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि विपिनसहित दुईजनाको अवस्था अज्ञात रहेको समाचार सीएनएनले प्रकाशित गरेको थियो, तर अहिले टाइम्स अफ इजरायल एपी सहित सञ्चार माध्यमले जारी गरेको 22 जना जीवितको सूचीमा जीवित विपिन पनि रहेको उल्लेख गरेका हुन्। शुक्रबार भएको युद्धविरामसँगै सोमबारदेखि मंगलबारसम्म बन्धक रिहा हुने अपेक्षा गरिएको छ। इजरायलले 2000 प्यालेस्टाइनी कैदी रिहा गर्ने तयारी गरेको छ। जीवित ठानिएका 22 बन्धकमध्ये जोशी फिर्ता आउने अपेक्षामा नेपाल रहेको छ। हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमी घुम्न गएका 40 जना भन्दा धेरै यात्रु अलपत्र परेका छन्। गएको सोमबार र मंगलबार परेको हिमपातले घुम्न गएका आन्तरिक र बाह्य पर्यटक लिमी क्षेत्रको तुमलिङमा रोकिएका हुन्। पर्यटकीय क्षेत्र नामखा गाउँपालिकाको लिमीको पदयात्रा सकाएर सिमकोट फर्कने क्रममा 2 दिन परेको बाक्लो हिमपातले न्यालुको बाटो छिचोल्न नसकेपछि उनीहरू तुमलिङमा रोकिएका हुन्। हिमपातका कारण नामखा गाउँपालिका 6 को लिमीको न्यालु लेकको बाटो अवरुद्ध हुँदा सवारी साधनले सडकको हिउँ छिचोल्न नसकेर आफूहरू 6 दिनदेखि नै उतै रोकिनु परेको तुमलिङमा रहेका उब्जन राउतले बताउनु भएको छ। न्यालु लेकमा परेको 3 फिट बढी हिउँ पन्छाउने कार्य अघि बढ्न नसकेको हो। हिजो दिउँसो घाम लागे पनि यात्रुले हिउँ पन्छाउन खोज्दा नसकिएको उहाँको भनाइ छ। लिमीको टुमलिङमा टेलिफोन सेवाले समेत काम नगर्दा 1.5 घण्टा पैदल यात्रा गरिसकेपछि सम्बन्धित निकायमा हिउँ पन्छाउन आग्रह गरेको राउतले बताउनु भएको छ। न्यालु लेकको सडकमा जमेको हिउँ पन्छाउने कार्य सकभर आज हुने नभए भोलिसम्म पन्छाइसकिने भएको पूर्वाधार विकास कार्यालयका प्रमुख नरेशराज जैसीले जानकारी दिनुभएको छ। संयुक्त अधिराज्यको वेल्स राज्यमा आयोजित क्याम्ब्रियन पेट्रोल एक्सर्साइज गस्ती अभ्यासमा नेपाली सेनाले यस वर्ष पनि स्वर्ण पदक जितेको छ। 3 देखि 12 अक्टोबर 2025 सम्म भएको उक्त अभ्यासमा नेपाली सेनाको टोलीले उक्त अङ्क प्राप्त गरी स्वर्ण पदक जितेको हो। उक्त अभ्यासमा कुल 117 टिम 33 देशबाट 35 अन्तर्राष्ट्रिय टिम समेत सहभागी रहेका थिए। नेपाली सेनाका मेजर कसम श्रेष्ठ र क्याप्टेन वीरेन्द्र मलासीको नेतृत्वमा 10 जनाको नेपाली टोली अभ्यासमा सहभागी थियो। लन्डन स्थित नेपाली दूतावासका सैनिक सहचारी सहायक रथी अनुप शाहका अनुसार नेपाली सेनाले क्याम्ब्रियन पेट्रोल एक्सर्साइजमा वर्षेनी उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। गत वर्ष पनि क्याम्ब्रियन गस्ती अभ्यासमा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको थियो। उक्त अभ्यासमा कुल 121 टिममध्ये 36 देशका 38 अन्तर्राष्ट्रिय टोली सहभागी थिए। यसअघि सन् 2017 र 2019मा पनि नेपाली सेनाले स्वर्ण पदक जितेको थियो। सन् 1960बाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अन्तर्राष्ट्रिय स्तरको यस प्रतियोगितामा नेपाली सेनाले सन् 2014देखि भाग लिँदै आएको छ। बेलायती सेनाका अनुसार यो अभ्यास कठिन हुने गरी डिजाइन गरिएको छ। 10 दिनसम्म 8 चरणमा विभाजित उक्त अभ्यासमा 48 घण्टाभित्र हतियार तथा करिब 70 पाउन्ड अर्थात् 32 केजी तौल बराबरको उपकरण एवं बन्दोबस्ती सामग्री सहित 60 किलोमिटर दूरी पार गर्नुपर्नेछ। अभ्यासमा सहभागी टोलीको लडाईँ तयारी, खबर सङ्कलन, घाइते बिरामीको व्यवस्थापन लगायतका दक्षताहरूको परीक्षण गरिन्छ। मानसिक र शारीरिक चुनौती सामना गर्नुपर्ने यो अभ्यास कठोर मानिन्छ। र यस समाचारमा अब विश्रामको पालो।
ल हेर, यो सामानको ट्याग खै? के थाहा यसको डेट एक्सपायर भएको पो हो कि?
हुन त तिमी एकदमै समझदार छौ, तर यत्रो स्टोरमा त्यस्तो सामान राख्छ होला त?
स्टोर ठुलो र नाम चलेको अनि सामानको प्याकेजिङ राम्रो छ भन्दैमा गुणस्तरीय सामान नै हुन्छ भन्ने के ग्यारेन्टी छ र?
सही हो। सामानको मूल्य, सामानको तौल, उत्पादन मिति, म्याद गुज्रिने मिति, कम्पनीको लोगो लगायत ब्याच नम्बर खुलेका लेबलहरू हेरेर मात्र सामान किन्नुपर्छ।
यसो गर्दा सामानको मूल्य र गुणस्तरमा ठगिने डर हुँदैन।
उपभोक्ता अधिकारप्रति सचेत रहौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। वीर गोर्खा कल्याण समिति देहरादून उत्तराखण्ड भारतले हरेक वर्ष दशैं र तिहार पर्वको बीचमा गर्दै आएको गोर्खा दशैं दीपावली महोत्सव यस वर्ष तिहारपछि आयोजना गर्ने भएको छ। गोर्खा दशैं दीपावली महोत्सव एवं राजकीय मेला 2025 को रूपमा आयोजना हुन लागेको कार्यक्रम यस वर्ष तिहार लगत्तै अक्टोबर 31देखि नोभेम्बर 2 अर्थात् कार्तिक 14, 15 र 16 गतेसम्म 3 दिन सञ्चालन हुनेछ। महेन्द्र ग्राउन्ड गढीकैण्ट देहरादूनमा आयोजना हुने महोत्सवमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कलाकारहरूको साथमा नेपाली, गढवाली, जोन्सारी, कुमाउनी, मेघालय, हिमाञ्चल, सिक्किम साथै आसामी लोक सांस्कृतिक प्रस्तुतिहरू राखिनेछन्। कार्यक्रममा स्थानीय गोर्खाली खानपान, वेशभूषा तथा उत्पादनहरूका स्टलहरू साथै विभिन्न मनोरञ्जनात्मक स्टलहरू समेत रहने आयोजकले जनाएको छ। कार्यक्रममा कलाकारहरूका सांस्कृतिक प्रस्तुतिसँगै विभिन्न क्षेत्रका उच्च पदस्थ विशिष्ट व्यक्तित्वहरूको समेत उपस्थिति रहने र 31 अक्टोबरका दिन गोर्खाली साथै विभिन्न सांस्कृतिक झाँकीहरूसहित विशेष सांस्कृतिक र्यालीले नगर परिक्रमा समेत गरिने समितिका अध्यक्ष कमल थापाले जानकारी दिनुभएको छ। कार्यक्रममा अघिल्ला वर्षहरूमा जस्तै नेपालबाट अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकारहरूको समेत सहभागिता रहनेछ। साथै यस वर्ष पनि बहुचर्चित सिन्धुली कलाघरका कलाकारहरूको नौमती पञ्चेबाजा, गीति नाटक लगायतका सांस्कृतिक प्रस्तुतिहरू समेत रहने समितिका कोषाध्यक्ष टेकु थापाले जानकारी दिनुभएको छ। एकता, शिक्षा, संस्कृति र भाषाको संरक्षण गर्ने उद्देश्यले स्थापित वीर गोर्खा कल्याण समितिले विगत 2017देखि निरन्तर रूपमा आयोजना गर्दै आएको गोर्खा दशैं दीपावली महोत्सव देहरादून क्षेत्रका नेपाली भाषीहरूको प्रतिष्ठित कार्यक्रम हो, जसलाई उत्तराखण्ड सरकारले यस वर्षदेखि राजकीय मेलाको रूपमा समेत मान्यता दिएको छ। अब आर्थिक समाचार। तिहार सुरु हुन अझै केही दिन बाँकी भए पनि सँगै राजधानी काठमाडौँका विभिन्न स्थानका बजारमा अहिले किनमेल गर्नेको चहल पहल बढेको छ। आगामी कार्तिक 2 गतेदेखि सुरु हुने तिहारको लागि आवश्यक पर्ने सामग्री पहिले नै किन्न उपभोक्ता बजारमा धाउन थालेका कारण चहल पहल बढेको व्यापारीहरूले बताएका छन्। राजधानीका मुख्य व्यापारिक क्षेत्रहरू न्यू रोड, असन, इन्द्रचोक, भोटाइटी, लगनखेल, बानेश्वर, कोटेश्वर, थिमी लगायत स्थानमा तिहारको सामान किन्ने ग्राहकको चाप दिन प्रतिदिन बढ्दै जान थालेको छ। उपत्यका छाडेर बाहिर जानेहरू लगायतले अहिले माटोका पाला, दियो, झिलिमिली बत्ती, सप्तरङ्गी टीका, मखमली फुलका माला, लक्ष्मी पूजामा प्रयोग हुने सामग्री, भाइ मसला, अमला, ढाका टोपी, भाँडा बर्तन र लुगा कपडा किनमेल गर्ने गरेको असनका व्यापारी भाइकाजी महर्जनले बताउनु भएको छ। यस्तै गरी तिहारलाई लक्षित गर्दै यहाँका ठूला साना पसल तथा सपिङ सेन्टरसम्मले विभिन्न अफर र छुटसहित सामान बिक्रीमा राखेका छन्। साँझको समयमा यहाँका सडक छेउ र फुटपाथमा पनि तिहारका सामान सजाइएको देख्न सकिन्छ, जहाँ ग्राहकको घुइँचो देख्न सकिन्छ। विशेष गरी साँझपख र बिदाका दिनमा बजारमा सामान किन्नेको निकै चहल पहल देखिने गरेको छ। भाइटिकाको दिनमा प्रयोग हुने भाइ मसला, प्याक, ढाका टोपी, टिका सेट, मिठाई र गिफ्ट आइटमको माग बढ्दै गएको इन्द्रचोकका कपडा व्यापारी अमिर मान श्रेष्ठले बताउनुभयो। चिसो बढ्न थालेपछि जाडोका कपडाको व्यापार पनि बढ्न थालेको व्यापारीहरूले बताएका छन्। अहिले यहाँका व्यापारीले जाडोलाई लक्षित गरेर सामान ल्याएर बिक्री गर्न थालेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको एक सङ्घीय पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई इलिनोई राज्यमा नेसनल गार्ड तैनात गर्न रोक्ने फैसला सुनाएको छ। सिकागो स्थित अमेरिकी पुनरावेदन अदालतको 7औं सर्किट बेन्चले तत्काल यो बल सङ्घीय नियन्त्रणमै रहने फैसला सुनाएको हो। यो फैसलाले तल्लो अदालतको आदेशलाई आंशिक रूपमा कायम राखेको जनाइएको छ। तल्लो सदनले सिकागो क्षेत्रमा नेसनल गार्ड तैनात नगर्न भनेको थियो। अदालतले यस्तो तैनातीले नागरिक अशान्ति बढाउन सक्ने र आगोमा घिउ थप्ने काम गर्ने बताएको थियो। ट्रम्पले यसअघि Los Angeles, Washington DC, Portland, Oregon जस्ता डेमोक्राट नेतृत्व भएका सहरहरूमा नेसनल गार्ड पठाइसक्नु भएको छ। अब खेलकुद समाचार। आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर सिक्समा पुगेको नेपालले आज युएईसँग खेल्दैछ। खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। सुपर सिक्समा नेपालले युएई सहित कतार, ओमान र सामोआसँग खेल्नेछ। सुपर सिक्समा समूह एबाट युएई र कतार, समूह बीबाट नेपाल र जापान तथा समूह सीबाट ओमान र सामोआ पुगेका छन्। नेपाल र युएईले सुपर सिक्समा 2 अङ्क जोडेका छन्। नेपालको समूह चरणको खेलमा जापानसँग खेलेका कारण सुपर सिक्समा जापानी टोलीसँग खेल्नुपर्ने छैन। नेपालले सुपर सिक्समा भोलि कतारसँग खेल्नेछ। यस्तै बुधबार ओमान र शुक्रबार सामोआसँग खेल्नेछ। सुपर सिक्समा शीर्ष 3मा पर्ने टोलीले आउँदो वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने भन्दै जेनजीहरूलाई एक हुनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको सुझाव। नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्याउन आग्रह। गाजामा हमासको नियन्त्रणमा रहेका 22 जना जीवित बन्धकहरूको सूची सार्वजनिक। नयाँ सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम पनि समावेश। युद्धविराम योजना अन्तर्गत सोमबार बन्धक रिहा हुने। तिहार सुरु हुन अझै केही दिन बाँकी भए पनि काठमाडौँका बजारमा तिहारको किनमेल गर्नेको चहलपहल। विभिन्न अफर र छुटसहित सामान बिक्रीमा राख्दा व्यापार बढ्दै। अमेरिकाको एक सङ्घीय पुनरावेदन अदालतद्वारा राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई इलिनोई राज्यमा नेसनल गार्ड तैनात गर्न रोक्ने फैसला। तैनाथीले नागरिक अशान्ति बढाउन सक्ने उल्लेख। र आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक चरणको सुपर सिक्समा पुगेको नेपालले आज युएईसँग खेल्दै खेल ओमानमा नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रे समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।